त जान्छ, बस्छ, खान्छ, म चाहिँ कहाँ जानु भनेर रोइरहेको छु कि।
नरुनु, व्यवस्थापन गर्छ नि सरकारले, रुनु हुँदैन।
टाउको दुखेर यति झर्ना,
अब चिन्ता गरेर हुँदैन, काहीँ व्यवस्थापन गर्छ सरकारले है।
दबाई पनि छैन, कता पऱ्यो।
पैसा हुनेहरू जान्छ, हजुर चाहिँ कहाँ जाने भन्नुभयो?
हजुर,
रुन लाग्नु भयो कि तपाईँ?
पैसा हुनेहरू त गइसकेको पनि छन् क्या यहाँ, धन धनीहरू त गइहाल्छन्, म गरिब मान्छे कहाँ जाने, के गर्ने, कहाँको छु।
आमा, हिजो मेरो एकजना।
तपाईँका छोराछोरीहरू चाहिँ काम गरेर छोराछोरी
छोराहरू कामै नलाग्ने भएपछि के काम मलाई, छोराछोरी काम छैन।
छोराछोरीले हेर्दैन तपाईँ
हेर्ने भए यस्तो हुन्थ्यो होला र।
पर्दैन नि होइन?
अनि भोट चाहिँ नयाँ पार्टीलाई हाल्नु भनेर सबै भोट हालियो, अहिले चाहिँ यस्तो भएको छ, अनि के गर्नु त? अनि गरिब भएपछि कसैले सबैले हेप्दो रहेछ, म हेपेर बसेको मान्छे हो।
सम्पूर्ण मित्रहरूलाई हार्दिक नमस्कार छ। मित्रहरू, अहिले यहाँहरूले देखिराख्नु भएको छ, यसरी चाहिँ नि अहिले सरकारले सुकुम्बासी बस्तीमा जुन खालको राज्य आतंक फैलाएको छ, घरहरू भत्काएको छ, अब धेरै मान्छेलाई बेघर बनाएको छ। यसमा यसरी नानीहरू रोइरहेका छन् अनि यसरी चाहिँ नि अब घर खोसेर एउटा चक्लेट दिएर फकाउनु खोजिएको जस्तो देखिन्छ त्यहाँ हेर्दाखेरि। र यसरी एउटा वृद्ध आमा र यस्ता यो त प्रतिनिधि पात्र मात्रै भए, त्यहाँ अब त्यसरी चाहिँ तपाईँको हजारौँ मान्छेहरूलाई बेघर र चाहिँ नि सहारा विहीन बनाइराखेको अवस्था छ। मैले बारम्बार भनेको गरेको कुरा के छ भने मान्छेको घर भनेको उसको सामाजिक प्रतिष्ठासँग जोडिएको हुन्छ। त्यसो भएको कारणले सानो होस् या ठुलो, झुपडी होस् या महल, उसलाई जसको घर हो उसलाई उति नै प्यारो हुन्छ। त्यसो भएको कारणले गर्दाखेरि मान्छेको घर भत्काउनु हुँदैन भन्ने हाम्रो तर्क छ। यदि नगरी नहुने त्यस्तो विकासका योजनाहरूमा गर्नै पर्ने स्थिति यदि हो भने त्यो पनि सरकारले उचित क्षतिपूर्ति दिएर मात्रै त्यसतर्फ चाहिँ राम्रो व्यवस्थित गरेर मात्रै गर्नुपर्छ भन्ने हाम्रो तर्क रहेको छ। यहाँहरू सबैजनालाई म यो जानकारी गराउन चाहन्छु। अब यहाँ सुकुम्बासी त थोरै मात्रै रहेछन्, अरू त सबै हुकुमबासी रहेछन् भनेर पनि तपाईँको केही पत्रकार साथीहरूले पनि भनिरहेको र सामाजिक सञ्जालमा पनि त्यसरी चाहिँ नि पीडित मान्छेहरूलाई झन् गाली गरिरहेको देखिएको छ। यसप्रति मेरो चाहिँ घोर असहमति छ, म चाहिँ मान्नेवाला छैन। सुकुम्बासी र अव्यवस्थित बसोबासी दुईटा हुन्छ। सुकुम्बासी भनेको के हो भन्दाखेरि जसको कहीँ कतै तपाईँको चाहिँ जग्गा छैन है, कहीँ कतै जग्गा नहुने, त्यो पनि तीन पुस्ते हेर्ने के के भन्ने बनाएका छन् होइन। अब बनाउने बाठाहरूले बनाउँछ देशमा तपाईँको कानुन त्यो देखिन्छ विगतमा। अब त्यस्तो तपाईँको चाहिँ कानुन हामी मान्दैनौँ, राम्रो खालको कानुन लेख्नुपर्छ भन्ने मेरो तर्क हो। अब सुकुम्बासी मात्रै जहाँ जसको एक धुर पनि जग्गा छैन त्यसलाई चाहिँ भन्नुपर्छ भन्ने हिसाबले गर्दाखेरि तर त्यसको पनि तीन पुस्तेमा खोज्नुपर्छ भन्ने कुराहरू छ होइन, त्यो चिज छ। अब अव्यवस्थित बसोबासीहरू त्यहाँनिर चाहिँ नि तपाईँको 95% ल 98% मानौँ न त अव्यवस्थित बसोबासीहरू छन् त्यहाँ। ताप्लेजुङ माथि है, पाँच थर काँको एउटा अनकन्टार तपाईँको चाहिँ नि के अरे गाउँ, जुन गाउँमा स्वास्थ्य छैन, शिक्षा छैन होइन, तपाईँको चाहिँ नि सरकारले बाटो पुर्याउन सकेको छैन, बिजुली दिन सकेको छैन, खानेपानी दिन सकेको छैन, त्यस्ता मान्छेहरूले होइन केटाकेटी पढाउने, केटाकेटीलाई चाहिँ तपाईँको चाहिँ भनौँ न राम्रो शिक्षा दीक्षा दिने मनसाय राख्न पाउन कि नपाउने, पाउँछ होला नि त। स्वास्थ्य शिक्षा विभिन्न खालका चाहिँ आधारभूत आवश्यकता परिपूर्ति गर्नका लागि सेवा सुविधा, जसलाई पनि जीवनमा सुख भोग गर्न मनपर्छ। संसारमा को चाहिँ होला त दुःख के अरे बेसरी मलाई दुःख होस् भन्ने खालको मान्छे त कोही होइन होला, छैन होला। त्यसो भएको कारणले गर्दाखेरि अब जमाना अनुसारको 21औं शताब्दी भन्छ, यो शताब्दी अनुसारको सेवा सुविधा प्राप्त गर्नका लागि मान्छे चाहिँ तपाईँको गाउँ छोडेर सहर आउँछ। सहर आइसकेपछि तपाईँको चाहिँ त्यहाँनिर होइन उसले आफ्नो टाउको लुकाउनु पर्ने हुन्छ, बाटोमै सुत्ने कुरा त भएन। त्यो क्रममा उसले सरकारकै जग्गा ल भनौँ, सरकारी जग्गा सरकारी जग्गा भनिराखेको अवस्था छ, ल सरकारकै नामको जग्गा भनौँ, सरकारकै नामको जग्गामा उसले एउटा टहरा बनायो है, कुनै कालखण्डमा बनायो, त्यतिखेर सरकारले यहाँ नबस है भन्नु पर्थ्यो नि त, त्यतिखेर चाहिँ केही पनि भनेन। 30 वर्ष बित्यो, 35 वर्ष बित्यो, अनि त्यही टहरामा केटाकेटी जन्मिए है, त्यो सन्तान तपाईँको चाहिँ हुर्के बढे, तिनीहरूले जागिर खाए, विदेश गए, के के गरे, तपाईँको धनार्जन त गर्छ मान्छेले, धनार्जन आर्थिक उन्नति त गरिराखेको हुन्छ। अनि त्यो सानो तपाईँको बाँसको टहरालाई भत्काएर त्यहाँ उसले चाहिँ इँटाको सानो छाना लगाएर बस्छ। उसको लगानी, जीवनभरको लगानी त उसले त्यहाँनिर लगायो। अनि त्यस पछाडि चाहिँ तपाईँको चाहिँ सरकारी डोजर आएर पुरै तपाईँको चाहिँ प्रहरी र सेनासम्म परिचालन भएको भन्ने देखियो। त्यसो गरी गरी चाहिँ भत्काइन्छ भने त्यो व्यक्ति, जुन व्यक्ति तपाईँको चाहिँ माथि गाउँबाट अनकन्टार लेकबाट आएको, आजभन्दा 40 वर्ष पहिला, 35 वर्ष पहिला, 25 वर्ष पहिला, त्यो मान्छे नेपाली नागरिक हो कि होइन भन्ने मेरो प्रश्न हो। यदि त्यो मान्छे नेपाली नागरिक हो भने त्यसरी नागरिकलाई व्यवस्थापन गर्ने जिम्मा सरकारको हो कि होइन? कि त माथि त्यो अनकन्टार लेकमा सेवा सुविधा पुर्याइदिनु पर्यो। सबै सेवा सुविधा जति काठमाडौँ भ्यालीभित्र थुपार्ने होइन, विभिन्न खालका छन् के अरे तपाईँको सहरका देशका सहरहरूमा थुपार्ने, अनि गाउँघरमा चाहिँ कहिले नचियाउने है। अब जस्तै अस्ति दार्चुलाको यो बिजोग अवस्था रहेछ, त्यहाँ बिजुली पुगेको छैन, पानी छैन, बिजोग छ, त्यस्तो खालको अवस्था बनाएर राख्ने। अनि जनता चाहिँ गाउँबाट सहर केन्द्रित भएर सहरमा आइसकेपछि अब सहरमा सबैतिर व्यवस्थापन गर्न गाह्रो भइराखेको अवस्था छ। कहीँ कतै उसले टहरा बनाएर बस्ने, अनि त्यो टहरा बनाएर बसेको बखत केही पनि नभन्ने सरकारै होला नि त, एमालेकै भए पनि, कङ्ग्रेसकै भए पनि, माओवादीकै भए पनि होइन, जसको भए पनि सरकारै होला त। त्यो सरकारले उसलाई तपाईँको चाहिँ त्यतिखेर केही पनि नभन्ने, उल्टो सहजीकरण गरिदिने है, निस्सा दिने, यस्तो दिने, धनी पूर्जा दिने भन्दै त्यतिखेर गरे नि त गर्नु त होइन। सरकार भनेको त अविच्छिन्न उत्तराधिकारी होइन, तपाईँको चाहिँ निकाय पनि उत्तराधिकारीवाला निकाय पनि हो। त्यसो भएको कारणले पूर्ववर्ती गरेको सरकारले गरेको कुराको जिम्मा पनि लिनुपर्छ यो सरकारले होइन, जिम्मा लिनु पर्यो होला नि त। पुराना तपाईँको चाहिँ सरकारले बनाएका त्यो सिंहदरबारतिर चाहिँ अहिले हामी बसिरहेका छौँ त, त्यो पुरानोले बनाएकोमा बस्दिनँ, पुरानो बनाएको बाटोमा हिँड्दिनँ है, पुरानोले बनाएको कुर्सी रहेछ त्यहाँ म बस्दिनँ भन्न मिल्छ त? मिल्दैन नि त। त्यो अर्थमा पनि मैले यहाँ के भन्दैछु भने जवाफदेहिता, एकाउन्टेबिलिटी सरकारले महसुस गर्नुपर्छ र त्यसरी व्यवस्थापन गर्ने नै पर्ने हो भने होइन, त्यो नदी किनारा के के किनारा देखाएको छ मान्छेलाई, यदि नदी किनारामा त्यस्तो जोखिम हुन्छ भन्ने सबैलाई तपाईँको चाहिँ हामीलाई बोध हुन्छ नै भने त्यो नदी किनारामा पहिला किन बस्न दियो त सरकारले होइन? त्यही सिंहदरबारमा त्यही तपाईँको चाहिँ के अरे पदमा बसेको कोही अरू नै व्यक्ति, ल अरू पार्टीकै व्यक्ति भए पनि उसले नै भने होला नि त। त्यसो भएको कारणले गर्दाखेरि एउटा आँट भरोसा अथवा एउटा के को कारणले गर्दाखेरि मान्छे त्यहाँ गएर बसे होइन। मान्छे त्यो तपाईँको चाहिँ गनाउने तपाईँको ढलको छेउमा बागमतीको किनारामा कोही मान्छे बस्न तपाईँको चाहिँ के अरे रहर होला त? यदि उसको न्यु रोडमा घर यदि हुने हो भने अथवा कहीँ कतै हुने भने त ऊ त त्यतै जान्छ नि। कसले तपाईँको चाहिँ होइन दुःख गरेर नमिठो खाउँ, फोहोरमा बसौँ होइन, अस्वस्थ होस्, जोखिम मोलौँ, दुःख बेसरी पाउँ होइन, थाप्लो किचाएर जीवन बिताउँ त कसैले भन्दैन होला नि त यो जमानामा। त्यसो भएको कारणले गर्दाखेरि बाध्यताले गर्दाखेरि नेपाली जनता त्यहाँ छन्। ती जनता जुन जनता बोल्न सकिरहेका छैनन् होइन, त्यहाँनिर महिला केटाकेटी सानसाना मान्छेलाई 2500 3000 प्रहरी देखाएर होइन, त्यो खालको अमानवीय व्यवहार सरकारले गरेको कारणले गर्दाखेरि गरिबको लागि गरिबलाई व्यवस्थापन गर्ने उद्देश्य त्यो कर्तव्य चाहिँ सरकारको पहिलो कर्तव्य हो। त्यो कर्तव्य सरकारले पुरा गर्नु नसकेको कारणले यो सरकार सफल सरकार मान्दिनँ म है। नैतिकताका आधारमा यो सरकारले राजीनामा दिँदा हुन्छ, अर्को मान्छेले नेतृत्व गर्दाखेरि बरु राम्रो हुन्छ। जहिले हेऱ्यो जहिले हेऱ्यो होइन, आन्दोलन जहिले पनि कराइराखेको, कहिले विद्यार्थीलाई चलाइदिएको छ, कहिले कसलाई चलाइदिएको छ, कसले कसलाई, खालि लडन्त र भिरन्त मार्शल तपाईँको चाहिँ नै होइन, त्यही बन्दुक र तपाईँको लट्ठी मात्रै बुट मात्रै देखाउने खालको राज्यको लागि जनताले भोट हालेका थिएनन्। यो कुरा चाहिँ सम्बन्धित दलका शीर्षस्थ स्थानमा रहेकाहरूले बुझ्न जरुरी छ। म नेपालैभरि भन्न चाहन्छु है, जुन समुदायले यो तपाईँको चाहिँ नेपालको होइन भूगोलमा भस्मे खोरिया फाँडेर आज चाहिँ तपाईँको चाहिँ के अरे बस्ती बसाएर, प्राचीनतम बस्ती बसाएर यो देश यहाँसम्म आएको छ। त्यही समुदायका मान्छेहरू देख्छु म त्यहाँनिर तपाईँको विस्थापित हुँदै गरेको। त्यो हिसाबबाट पनि होइन सोचिनुपर्छ। त्यो एङ्गल, त्यो एउटा एङ्गल यो पनि हो। त्यसो भएको कारणले गर्दाखेरि यो तपाईँको चाहिँ धनी पूर्जा भनेको के हो, धनी पूर्जा कहिले आयो, कसरी आयो, यहाँनिर अब जमाना कस्तो छ, तपाईँको यो देशको राज्यको स्वभाव कस्तो छ भने मतदाता परिचय पत्र बनाउने बेला पनि तपाईँको चाहिँ के अरे राम्रोसँग जानकारी नदिकन गुपचुपमा बनाउने, मेरो पार्टी तेरो पार्टी भन्ने हिसाबले बनाउने तपाईँको चाहिँ यो राज्यको तपाईँको चरित्र छ। यस्तो चरित्र बोकेको राज्यले होइन 2028 सालमा तपाईँको चाहिँ भूमि सुधारहरू लागू हुँदाखेरि त्यतिखेर चाहिँ तपाईँको सबै गाउँ गाउँमा गएर प्रचार गरे त गरेनन् होला नि त। गाउँघरमा पनि जुन ठाउँमा तपाईँको चाहिँ के अरे आफ्नो बाजे पुर्खाले भस्मे खोरिया फाँडेर तपाईँको चाहिँ बारी बिराए, जग्गा बिराए, त्यो ठाउँहरूमा पनि कतिपय ठाउँहरूमा धनी पूर्जा प्राप्त नभएको होला। किनभने सूचनाको तपाईँको चाहिँ अहिले त तपाईँको त्यसरी सूचना लुकाउँछन् भने अहिलेको प्रधानमन्त्री आफैले तपाईँको चाहिँ बोल्न मानिरहेको छैन, सदन खोलिरहेका छैनन्, यस्ता खालको स्थिति छ भने अहिले नै पनि त्यतिखेर कस्तो थियो होला स्थिति? तपाईँलाई लाग्छ त्यतिखेर तपाईँको चाहिँ सबै मान्छेले धनी पूर्जा प्राप्त गरे भन्ने लाग्छ? जबकि त्यही भूमिमा तपाईँको खनी खोर्सी गरेर पुस्तौँ पुस्ता होइन तपाईँको चाहिँ 20-30 पुस्तादेखि आइरहेको मान्छेले चर्चिराखेको तपाईँको जग्गाको धनी पूर्जा पनि उसको हातमा नहोला अहिले। त्यसो भएको कारणले गर्दाखेरि यो धनी पूर्जा के कसरी प्राप्त हुन्छ भन्ने विषयहरूमा पनि सरकारले गम्भीर भएर भोट लिएर होइन सोच्नु जरुरी छ। हामी सुशासनको कुरा गर्छौँ, के हो सुशासन भनेको? जनतालाई बन्दुक देखाउनु, जनतालाई चाहिँ लट्ठी देखाउनु, यहाँसम्म कि नेपाली सेनाहरू पनि तपाईँको चाहिँ आएर चियाइरहेको देख्छु। सरकारले मैले पहिलो सदनबाट पनि माग गरेको कुरा छ, सेनालाई मन्त्रीको बडीगार्ड होइन, मन्त्रीको तपाईँको ढोका खोल्ने होइन, तपाईँको चाहिँ सिमानामा पठाउनुपर्छ, जहाँ चाहिँ तपाईँको बिघौँ बिघा हजारौँ बिघा तपाईँको चाहिँ होइन अतिक्रमण भइरहेको छ, त्यस्ता ठाउँहरूमा पठाउनुपर्छ नेपाली सेनालाई। नेपाली सेनाले त्यो तपाईँको चाहिँ के अरे होइन सुकुम्बासी बस्तीतिर देखाएर के हुन्छ, त्यो कसरी चल्नुपर्ने हो सरकार भन्ने कुरा हामी ध्यान आकर्षण गराउँछौँ। म सबैजनालाई भन्न चाहन्छु है, अब यो खालको सरकारको नीति छ। तपाईँहरू जो जति अव्यवस्थित बसोबासीहरू हुनुहुन्छ, सुकुम्बासी तथा अव्यवस्थित बसोबासीहरू सबैजना तपाईँहरू अब एक भएर हिँड्नु भएन भने स्थिति विकराल हुन जान्छ। सबैलाई म त्यो भन्न चाहन्छु। सबैको जय होस् है, सबैको जय होस्। नमस्ते।